जीबी राईको अब पक्रिने सम्भावना कतिको छ?
गृहमन्त्रीले चाहनु भने भोलि बिहानै पक्रिहाल्नु।
अहिलेका नेताहरूले देश डुबाइसके, देश उठाउने जिम्मा अब तपाईँको हो, अब हाम्रो हो।
र चीन सरकारले दिएको अनुदान पनि छ र ऋण पनि छ, त्यो खर्च भएको छ।
भन्न लाज लाग्दैन, 84,000 रुपियाँ प्रति व्यक्ति चाहिँ ऋण छ भन्न।
आर्जु देउवा राणाको घरमा प्रहरी पुग्यो भनेर झुटो कुरा फैलाउनु।
हामी लोन पनि लिन्छौँ, हामी ग्रान्ट सहयोग पनि लिन्छौँ।
केही घाटा भएको छैन अरे, उहाँलाई थाहा छ घाटा भएको छ कि छैन?
3.5 महिना गृहमन्त्री भइसक्नुभयो, जीवी राईलाई ल्याइदिनुहोस्,
अब नेपाली इन्जिनियरले पनि अब टनेल बनाउन सक्छन्।
प्रधानमन्त्रीले विश्वासको मत पाउनु होला जस्तो लाग्छ?
पाउनुहुन्न।
मुकुल ढकाल आफ्नै महामन्त्रीले अब रवि लामिछाने विरुद्धमा पनि बोल्न थाले।
गृहमन्त्रीज्यूले पनि हामीले फाइल खोल्न थाल्यौँ, त्यही भएर सरकार ढल्न लाग्यो भन्नुभयो।
तपाईँलाई एक दिन नारायणगढबाट धुलो खुवाउँदै बुटवल लान मन छ मलाई।
भारतलाई ब्याज तिर्नु हुने, चाइनालाई ब्याज तिर्नु हुँदैन भन्ने कहाँबाट हुन्छ?
खोल्छु भनेर गृहमन्त्रीले भनिसकेपछि हामीले साथ र समर्थन दिनुपर्छ।
गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय लेभलको एयरपोर्ट बनाउने निर्णय गर्यौँ सरकारले।
जसले जहाजै चढेका छैनन् उनीहरूलाई एयरपोर्टको चिन्ता,
आज हामीलाई सस्तोमा ऋण पाउने अन्तर्राष्ट्रिय अधिकार छ नेपाललाई।
धेरै नै चासो र चिन्ता भएर पिरो लिएर आउनुभएको होइन। चाइनातिरको दही चाखेर आएको हो कि हो कि जस्तो मैले अनुभूति गरेको छु। मोङलिनबाट धुलो खुवाउँदै पोखरा लान मन छ मलाई। मान्य पूर्व मन्त्री योगेश भट्टराई त आफ्नो भनाइ राख्नुभयो, फुत्त हिँडिहाल्नुभयो। के हामीले पोखरामा रात्रि उडान मात्रै गर्नको लागि अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएको हो त? काङ्ग्रेस, एमाले, माओवादी अहिलेका आएका, अहिले नयाँ पार्टी भनेर आएका छन् नि, यो आफू आफूभित्रै अब लडाइँ सुरु भइसक्यो।
मान्यज्यू स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
के छ तपाईँको मन्त्री हुने सम्भावना कतिको छ?
राप्रपा अहिले सरकारमा जाने नजाने केही निर्णय गरेको छैन। त्यो भएको हुनाले निर्णय नभएको कुरा निर्णय नै भएको छैन है। अहिले कुनै सम्भावना छैन, अहिले निर्णय नै छैन।
सरकारमा गएपछि जे होस् एउटा मन्त्री पद पाइन्छ भन्ने चाहिँ विश्वस्त हुनुहुन्छ?
होइन, त्यस्तो कुनै आवश्यक छैन। हामीले सरकारमा जानु र नजानुसँग कुनै मतलब छैन। मतलब सिद्धान्तसँग छ, एजेन्डासँग छ, मुलुकको विकास र समृद्धिसँग छ। नत्र यदि मन्त्री नै खानुपर्छ भन्ने भइदिए अघिल्लो यो सरकारमा पनि हामी जान्थ्यौँ होइन। तर मुख्य कुरा भनेको अहिलेको देशको अवस्था के हो, अवस्थामा के के कुरा सुधार गर्नुपर्छ, त्यो सुधार गर्ने कुरामा चाहिँ दल रूपमा एकबद्धता भयो भने अब त्यो पनि सरकारमै जानुपर्छ भन्ने छैन। यसका लागि समर्थन गर्नुपर्ने हुनसक्छ। त्यो भावनाले यस्तो केही पनि छैन जुन कुरा बाहिर हल्ला र प्रचार गरिएको छ। अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डामा कटिबद्ध छ, पक्का छ र हामीले आफ्ना सैद्धान्तिक बाटो अगाडि बढाएका छौँ। संविधान संशोधन गर्ने पक्षमा हामी सबै मिलेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र सङ्घीयताको खारेजी र बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन राष्ट्रको माग गरिरहेका छौँ। अब यस्ता कुरा अन्य कुराहरू पनि छन्। भ्रष्टाचारीलाई हदैसम्मको जेल सजाय बनाउने कुरा संविधानमै लेख्ने, यत्रो 884 जना सांसद भएन कम बनाउने र अहिले पनि स्थानीय तहले मनोमानी ढङ्गले काम गरेको हुँदा स्थानीय तहलाई कन्ट्रोल गर्नका लागि एउटा संवैधानिक निकायको आवश्यकता छ, त्यसको मेकानिजम निर्माण गर्ने, यस्ता कुराहरूमा चाहिँ अहिले हामी अगाडि लागिराखेका छौँ। त्यो भएको हुनाले सत्तापक्ष, सरकार, प्रतिपक्षसँग यसमा कोही लिनु पनि छैन, कुनै दिनु पनि छैन।
आज राष्ट्रसभाका मन्त्रीहरू चाहिँ आज राजीनामा दिन जानुभएको थियो प्रधानमन्त्री समक्ष, फेरि राजीनामा दिन जानुभएको मन्त्रीहरू राजीनामा नदिएर आउनुभएछ। खास के गुपचुप कुराहरू भयो होला यहाँ जस्तो लाग्छ प्रधानमन्त्रीसँग चाहिँ?
अब म ज्योतिषी होइन, मलाई केही थाहा छैन यो कुरा। यो कुरा चाहिँ स्वयं गृहमन्त्रीज्यूलाई र राजसभाका जो जो मन्त्रीजी जानुभएको थियो उहाँलाई तपाईँले सोधिदिँदा अझ यसको वास्तविक एन्सर बाहिर आउँछ।
प्रधानमन्त्रीले विश्वासको मत पाउनु होला जस्तो लाग्छ?
पाउनुहुन्न, पाउनुहुन्न,
पाउनुहुन्न भनेपछि अब अर्को गठबन्धनको सरकार भन्ने निश्चित नै छ।
त्यो त निश्चित नै भइसक्यो। अब त्यो कहिले हुने हो भन्ने मात्रै हो, निश्चित नै भइसक्यो।
यो राष्ट्रसभाको यो अलिकति यो जुन विवाद छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले चाहिँ?
मैले चाहिँ अब उहाँहरूको पार्टीको कुरा उहाँहरूलाई नै जिम्मा लगाइदिउँ होइन।
हजुर, उहाँको महामन्त्रीलाई निलम्बन पनि गरिसक्नुभयो अहिले।
उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, उहाँहरूको पार्टी उहाँहरूले नै जानुन्, तर बोल्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ भनेर आएका साथीहरूले बोल्न पाउनुपर्छ।
नाम फेरि स्वतन्त्र पार्टी।
ठिकै छ, उहाँहरूको पार्टी स्वतन्त्र राखुन् अर्थात् भोलि अरू केही राखुन्, त्यो उहाँहरूको कुरा हो।
अनि यो जुन
अघि नै भनिसकेँ नि, हामी संविधान संशोधनको पक्षमा छौँ। हामीलाई सरकारमा जाने नजाने भन्ने कुरा भन्दा पनि मुख्य कुरा भनेको सैद्धान्तिक पाटो र मुलुकलाई कसरी अगाडि बढाउने भन्ने पाटो छ।
अब भटाभट फाइल खोल्छु भन्नुभएको छ गृहमन्त्रीले, अब यो 30 दिनमा चाहिँ कतिका भ्रष्टाचारका फाइलहरू खोल्ला न?
हस्, धन्यवाद। होइन, खोल्छु भनेर गृहमन्त्रीले भनिसकेपछि हामीले साथ र समर्थन दिनुपर्छ, उहाँले खोल्ने कुरामा सहयोग गर्नुपर्छ, तर झुटा कुरा फैलाउनु हुँदैन। जस्तै अस्ति एउटा झुटो कुरो फैलाइयो, काङ्ग्रेसकी नेत्री आर्जु देउवा राणाको घरमा प्रहरी पुग्यो भनेर झुटो कुरा फैलाउनु भयो। हामीले त साँच्चै हो कि भन्यौँ, तब यो कुरा त हिजो प्रहरीले नै हामी पुगेका छैनौँ भनिसक्यो र गृहमन्त्रीज्यूले पनि हामीले फाइल खोल्न थाल्यौँ, त्यही भएर सरकार ढल्न लाग्यो भन्नुभयो। यस्तो झुटो कुराको पछाडि नलाग्नुहोस्।
तपाईँले साँच्चै काम गर्नुभयो भने तपाईँलाई साथ दिन्छु। र गृहमन्त्रीज्यूलाई मेरो अहिले पनि अनुरोध छ कि भने अब 30 दिन छ, 30 दिनभन्दा अगाडि तपाईँ 3 महिना 3.5 महिना गृहमन्त्री भइसक्नुभयो, जीवी राईलाई ल्याइदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ, तपाईँलाई साथ दिन्छौँ।
जीवी राईको अब पक्रिने सम्भावना कतिको छ?
गृहमन्त्रीले चाहनु भने भोलि बिहानै पक्रिहाल्नुहुन्छ।
के के कारणले जीवी राईलाई पक्रिन सकिरहेको छैन यो सरकारले चाहिँ?
अब यो चाहिँ गृहमन्त्रीलाई नै सोध्नुपर्छ तपाईँहरूले। हस्, धन्यवाद।
हस्, धन्यवाद।
र उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा सार्वजनिक महत्त्वको विषयमा यहाँहरूले जो बहस गर्नुभएको छ यसको लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल किन बन्नु पर्यो, आवश्यक थियो कि थिएन भन्ने सवाल जुन छलफलमा ल्याउनु भएको छ, म आउँदा आउँदै हाम्रो संविधान सभाका मान्यज्यूले कुरा राख्दै हुनुहुन्थ्यो, अरू साथीहरूको पनि कुरा सुनेर मैले बोलेको भए हुन्थ्यो। म एउटा कार्यक्रममा बिचैमा छोडेर आएँ, त्यहाँ जानु छ, त्यस कारणले छोटो समयमा बोल्छु। हाम्रो देशमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो, अहिले तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल भएका छन्। सबभन्दा पहिले त यो हाम्रो लागि खुसीको कुरा हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो काठमाडौँमा छ, यसले मात्रै धान्न सक्दैन। अहिले नेपालमा वार्षिक 11-12 लाख पर्यटकहरू विदेशी नेपाल आउँछन्। हामी नेपाली पनि विदेश जान्छौँ। यसको लागि एउटा मात्रै एयरपोर्ट हामीसँग थियो। त्यो एयरपोर्टको क्षमता, कुनै पनि एयरपोर्टको क्षमता सीमित हुन्छ। कुनै बेला त्यो एयरपोर्ट 12 घन्टा मात्रै चल्थ्यो। हाम्रो नेकपा एमालेको सरकार बनेपछि हामीले त्यसलाई 21 घन्टा चलायौँ। यो एयरपोर्टको क्षमता 24 घन्टा चलाउन पनि सक्ने क्षमता छ। तर हाम्रो यो उपत्यकाको भौगोलिक बनावट, म कुनै बेला पर्यटन मन्त्री पनि थिएँ, नागरिक उड्डयन मन्त्री पनि थिएँ, त्यसो हुँदा त्यसको थोर बहुत ज्ञान मैले राख्छु। हाम्रो यो उपत्यकाको एउटा साँघुरो उपत्यकाको कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल थप विस्तार हुन सक्ने अवस्था छैन। त्यसमा एउटा मात्रै धावन मार्ग छ, रनवे छ, अर्को एउटा धावन मार्ग थप्न सक्ने अवस्था छैन। त्यसो हुँदा तपाईँहरू पनि कतिपय जहाज चढेर काठमाडौँ आउनुभएको होला। कहिलेकाहीँ सिमराबाट काठमाडौँ आउँदा जम्मा उडान समय 15 देखि 20 मिनटको हुन्छ, तर काठमाडौँको आकाशमा 45 मिनटसम्म पनि घुम्नुपर्छ। धनगढीबाट काठमाडौँ आउँदा 1 घन्टा प्लस केही समय लाग्छ। काठमाडौँ छेउमा आइसकेपछि यहाँ अवतरण गर्ने अनुमति पाउँदैन र अर्को 1 घन्टा माथि घुम्छ जहाज। विदेशबाट आउँदा पनि त्यस्तै हुन्छ। त्यसैले यात्रुहरूले दुःख पाए, प्लेनको टिकटको दाम बढ्यो, किनकि जति जहाजमाथि घुम्छ त्यति नै फ्युल बढी खर्च हुन्छ, त्यसले टिकटको मूल्य बढाउँछ, हामी यात्रुहरूलाई प्यासेन्जरहरूलाई दुःख हुन्छ। साथसाथै नेपाल एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण मुलुक हो, जहाँ 10-12 लाख मात्रै होइन पचासौँ लाख पर्यटक विदेशी नेपाल आउनुपर्छ। तर त्यसको लागि यो त्रिभुवन विमानस्थलको क्षमताले भ्याउँदैन। कुनै बेला तपाईँहरूसँग लामो छलफल गरौँला। त्रिभुवन विमानस्थलको क्षमता वार्षिक 90 लाख प्यासेन्जर यात्रुहरूलाई सेवा दिने हो। अहिले त्यसले झन्डै 85 लाखभन्दा बढी यात्रुहरूलाई सुविधा दिइराखेको छ वार्षिक। त्यसले गर्दा यसको क्षमता लगभग अब स्याचुरेटेड भयो, अब योभन्दा बढी यसले गर्न सक्दैन। त्यसकारणले हामीलाई अर्को अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भन्ने खोजी अहिले होइन, धेरै पहिलेदेखि भयो। त्यस क्रममा झन्डै 15-20 वटा ठाउँहरूको खोजी भयो र सबभन्दा उपयुक्त ठाउँ चाहिँ काठमाडौँबाट नजिक निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। तर त्यो निजगढको विमानस्थल बन्ने प्रक्रिया अगाडि नबढ्दै हामीले गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय लेभलको एयरपोर्ट बनाउने निर्णय गऱ्यौँ सरकारले र अगाडि बढ्यो र अहिले ती दुवै आयोजनाहरू सम्पन्न भइसकेका छन्। आज पोखराको मात्रै छलफल भएको हुनाले मैले गौतम बुद्धको बारेमा धेरै भन्न चाहन्न। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा धेरै भ्रमहरू फैलाइएको छ, तथ्यहरूको आधारमा बोलिएको छैन। त्यसकारणले यस्तो बहसले त्यस विषयमा स्पष्ट गर्न पनि मौका मिल्छ भन्ने मलाई लाग्छ। पक्कै पनि हो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया सहयोगमा, चिनिया ऋणमा, त्यो ऋण मात्रै छैन, सहयोग पनि छ, दुइटै पैसा छ त्यहाँ। केही पैसाको हामीले ब्याज तिर्नुपर्छ, केही पैसाको पर्दैन, दुइटै प्रक्रिया छ। अघि हाम्रो मान्यजीले भन्दै हुनुहुन्थ्यो त्यसलाई अनुदानमा परिणत गर्नुपर्छ, एकदम सही कुरा हो। नेपालले त्यत्रो धेरै पैसा तिर्न सक्दैन, त्यसकारणले चिनिया सरकारसँग हामीले यसलाई अनुदानमा परिणत गरिदेऊ भनेर भन्नुपर्छ, त्यो ठिक कुरा हो, त्यसको हामी समर्थन गर्छौँ, त्यो हामी पनि त्यसको पक्षमा छौँ। सकेसम्म नेपालले ऋण लिनु हुँदैन, ब्याज तिर्ने पैसा हामीसँग छैन। अहिले पनि आन्तरिक र बाह्य ऋण गरेर झन्डै 24 खरब हामीसँग छ। नेपालको एकजना व्यक्ति बराबर झन्डै 84,000 एकजनाको टाउकामा ऋण छ नेपालीहरूको। त्यसको ब्याज तिर्न मात्रै हामीले वार्षिक झन्डै 3 खरबभन्दा बढी छुट्याएका छौँ। वित्तीय व्यवस्थापन भनेको त्यही हो। त्यसकारणले ब्याज तिर्ने कुरा कम गर्नुपर्छ, अनुदान नेपाल जस्तो विकासोन्मुख मुलुकले अनुदान पाउनुपर्छ। यो अन्तर्राष्ट्रिय हिसाबले हामीले लबिङ गर्ने कुरा हो र हाम्रो यही नीति छ। नेकपा एमालेको पनि नीति के छ भने सकेसम्म हामी ऋण लिनु हुँदैन, अनुदान लिनुपर्छ भन्ने नै हाम्रो भनाइ छ। तर के छ भने अनुदान दिने अथवा ऋण दिने भनेको पैसावालले हो, जोसँग पैसा छ उसले हो। हामीलाई चाहिएको छ। अब हामीलाई आवश्यकता पर्दा कहिले ऋण पनि लिन्छौँ, कहिले अनुदान पनि लिन्छौँ, तर सकेसम्म बढी चाहिँ अनुदान लिनुपर्छ भन्ने मलाई लाग्छ। र यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि अघि यहाँले 27 खरब कति भन्नुभयो, 27 खरब यसमा खर्च भएको छैन, करिब 25 खरब खर्च भएको छ। त्यसको जग्गा अधिग्रहणदेखि निर्माण सम्पन्न गर्दाखेरिको त्यो पैसा हो। त्यसकारणले यो रकम जति पनि खर्च भएको छ त्यसमा नेपाल सरकारको पनि कतिपय खर्च भएको छ र चीन सरकारले दिएको अनुदान पनि छ र ऋण पनि छ, त्यो खर्च भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएर कुनै गल्ती भएको छैन, किनकि पोखराको कोही तपाईँहरू हुनुहुन्छ गण्डकीतिरको भने पहिलेको एयरपोर्टमा बेलुका 4 बजेपछि 4:30 बजेपछि प्लेन उड्दैन थियो, किनकि त्यो सानो थियो, त्यसको निम्ति त्यहाँ प्राविधिक कठिनाइहरू थिए। अहिले हामीले बनाएको एयरपोर्टमा 24 घन्टा प्लेन उड्न पनि सक्छ, बस्न पनि सक्छ, त्यो सुविधा सम्पन्न छ। र नेपालको एउटा मात्रै एयरपोर्ट पोखरा एयरपोर्ट हो जो कङ्क्रिटबाट बनेको छ। यो सामान्य पिच होइन, अरू एयरपोर्टहरू पिच हो, तर पोखरा एयरपोर्ट चाहिँ कङ्क्रिट छ, कङ्क्रिट ढलान गरिएको छ। त्यसैले यो एयरपोर्टको जुन धावन मार्ग छ, यो धावन मार्ग एकदमै बलियो छ। पोखरामा धेरै पानी पर्ने भएको हुनाले हामीले त्यसलाई सामान्य पिच मात्रै होइन कि कङ्क्रिटैबाट बनाउनुपर्छ भनेर त्यसलाई कङ्क्रिट बनाइएको छ। त्यसैले त्यो धावन मार्ग नेपालका अन्य विमानस्थलभन्दा बलियो छ। मेरो अनुमानमा 100 वर्षसम्म केही पनि हुँदैन, त्यति बलियो धावन मार्ग हामीले बनाएका छौँ। आधुनिक टर्मिनल भवन बनाएका छौँ, अन्य सुविधाहरू पोखरा विमानस्थलमा छन्। त्यसकारणले त्यो विमानस्थल बनाएर कुनै घाटा भएको छैन। अर्को कुरा त्यो चिनिया सहयोग हो, सँगसँगै चिनिया ऋण पनि हो, तर सँगसँगै नेपाली प्राविधिकहरू पनि त्यहाँ काम गरेका छन्, नेपालका इन्जिनियरहरू। त्यसैले हामी नेपालका इन्जिनियरहरूले, नेपालका प्राविधिकहरूले पनि एयरपोर्ट बनाउन सक्छन् भन्ने कुराको एउटा दृष्टान्त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले दिएको छ। त्यसको मतलब हाम्रा प्राविधिकहरूको आत्मबल बढेको छ, मनोबल बढेको छ।
अब अर्को योभन्दा ठुलो एयरपोर्ट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा अब हाम्रा नेपाली प्राविधिकहरूले, इन्जिनियरहरूले मात्रै पनि बनाउन सक्छन्। त्यसकारण यो हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। त्यस ढङ्गले हामीले हेर्नुपर्छ। कुनै बेला नेपालमा टनेल थिएन, सुरुङ थिएन। आज 300 किलोमिटरभन्दा बढी सुरुङ छ नेपालमा। हाइड्रो पावरले बनाएका सुरुङहरू छन्, अर्को अन्य विभिन्न ढङ्गले बनाएका टनेलहरू छन्, सिँचाइ आयोजनाहरूले बनाएका छन्, हाइड्रो पावरले बनाएका छन्। अब नेपाली इन्जिनियरले पनि अब टनेल बनाउन सक्छन्। 10 वर्ष अगाडि यो सम्भव थिएन, तर अब सम्भव छ। त्यसकारण अब हाम्रो प्राविधिक क्षमता बढेको छ। हामीले त्यसरी हेर्नुपर्छ। यसमा कति नाफा भयो, कति घाटा भयो मात्रै होइन, यसबाट हामीले कति सिप सिक्यौँ, हाम्रो जनशक्तिले कति मनोबल बढ्यो, त्यो पनि हामीले हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि हाम्रो चाहिँ नेपाली जनशक्तिको, नेपाली प्राविधिकहरूको, इन्जिनियरहरूको मनोबल बढेको छ, चाहे त्यो टनेलको कारणले होस्, चाहे त्यो एयरपोर्टको कारणले होस्। गौतम बुद्ध विमानस्थल पनि नेपाली प्राविधिकहरू संलग्न भएर बनाएको हो। पोखरा विमानस्थल पनि नेपाली प्राविधिकहरू, इन्जिनियरहरू संलग्न भएर बनाएको हो। हाम्रा इन्जिनियरले करोडौँ पैसा खर्च गरेर सिक्ने ज्ञान त्यहाँबाट सिकेका छन्। हामीसँग त्यो जनशक्ति प्राप्त छ। अब एक दोस्रो, मैले अघि भने पुरानो विमानस्थलको क्षमता सीमित थियो। पुरानो विमानस्थलमा दैनिक करिब 30वटा फ्लाइट हुन्थे। आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 56 देखि 60वटा फ्लाइट भएको छ। यसको मतलब के हो? पुरानो एयरपोर्ट मात्रै हुँदा करिब 8 लाख मानिसहरू पोखराको एयरपोर्टबाट आउने जाने गर्थे। नयाँ विमानस्थल बनेपछि आउने जानेको सङ्ख्या 10 लाखभन्दा माथि नआएको छ। यसले पोखराको गण्डकीको आर्थिक क्रियाकलाप कति बढाएको होला, त्यहाँका होटल व्यवसायीहरूलाई कति सपोर्ट गरेको होला, त्यहाँको अन्य व्यवसायलाई कति सपोर्ट गरेको होला, त्यहाँको पर्यटन व्यवसाय कति बढेको होला, यी तमाम विषय पनि हामीले यससँग सम्बन्धित भएर हेर्नुपर्छ। त्यसैले यहाँ बीआरआईको पैसा लिनुहुन्छ कि हुँदैन, एमसीसी लिनुहुन्छ कि हुँदैन, इन्डियनहरूको पैसा लिनुहुन्छ कि लिनु हुँदैन, जापानिजहरूको जाइकाको लिनुहुन्छ कि हुँदैन, कोरियनहरूको लिनुहुन्छ कि हुँदैन, हामीले कुनै एक पाखे बहस गर्नु हुँदैन। हाम्रो नेपालको परराष्ट्र सम्बन्ध नीति भनेको असंलग्नता हो। त्यसकारण हामी कुनै पनि देशको सैन्य गठबन्धनमा हुँदैनौँ, तर कुनै पनि देशसँग, कुनै पनि अन्तर्राष्ट्रिय संस्थासँग नेपालको हितमा हामी लोन पनि लिन्छौँ, हामी ग्रान्ट सहयोग पनि लिन्छौँ, भारतसँग पनि लिन्छौँ। भारतको सहयोगमा थुप्रै आयोजना बनेका छन्, भारतसँग ऋण पनि लिएका छौँ। भारतीय एक्जिम ब्याङ्कको ऋण हामीसँग कति छ? के त्यो ब्याज हामीले तिरेका छैनौँ? तिरी त राखेका छौँ। भारतलाई ब्याज तिर्नु हुने, चाइनालाई ब्याज तिर्नु हुँदैन भन्ने कहाँबाट हुन्छ? त्यसकारण भारतको पनि सकेसम्म हामीलाई सहयोगै होस्, ब्याज तिर्नु नपरोस्। चाइनाको पनि हामीलाई सहयोगै होस्, ब्याज तिर्नु नपरोस्। त्यस्तै वर्ल्ड ब्याङ्क, एडिबी जस्ता संस्थाहरूले पनि हामीलाई ऋण दिन्छन्। त्यो कुनै 1% हुन्छ, कुनै 1.5% हुन्छ। पोखरा विमानस्थलको ब्याज हामीलाई 1.48, 48% छ। यो हो फ्याक्ट। कतिपयले यहाँ 4% 5% ब्याज तिरेको छ भनेको छ, बेकारको कुरा हो। 4% 5% ब्याज हामीले तिरेका छैनौँ। पोखरा विमानस्थलको ब्याज हामीले 1.48% तिर्छौँ। त्यसलाई पनि हामीले बिस्तारै अनुदानमा परिणत गरिदेऊ भन्ने कुरा हो, त्यो भन्नुपर्छ। बेल्ट एन्ड रोडको पैसा यदि 5% 6% ब्याजमा नेपालले लिन खोज्यो भने त्यो लिनु हुँदैन। तर यदि बेल्ट एन्ड रोड बिआरआईको पैसा हामीले 1% ब्याजमा पायौँ, 1.5%मा पायौँ, वर्ल्ड ब्याङ्कको जतिमै पायौँ, अथवा तपाईँको चाहिँ नि एडिबीले जतिमै पायौँ भने किन नलिनु? चाइना हाम्रो लागि अछुत देश हो त? भारत हाम्रो लागि अछुत देश हो?
यदि त्यसरी बहस गऱ्यौँ भने हामी एकपाखे हुन्छौँ। नेपाल एकपाखे भएर चल्दैन। नेपालले ब्यालेन्स गर्नुपर्छ। नेपाल त्यस्तो एउटा भूराजनीतिक ठाउँमा छ। त्यसकारण यस्ता कतिपय भ्रमहरू फैलाएर आजकल संसदमा पनि यस्ता केही कुरा उठिरहेका छन्। ठिकै गर्नुभयो तपाईँहरूले यो कार्यक्रम राखेर मलाई नै बोलाउनु भयो। मैले यति कुरा तपाईँलाई प्रश्न पार्ने मौका पनि पाएँ। सायद तपाईँहरूलाई पनि कतिपयलाई भ्रम थियो होला। हामीले डकुमेन्टको आधारमा बोल्नुपर्छ। श्रीलङ्का हुन्छ, श्रीलङ्का हुन्छ भनेको छ। चाइनाले श्रीलङ्का बनाइदिन्छ अरे नेपाललाई। श्रीलङ्कामा कुन कुन देशको कति लोन थियो, चाइनाको कति थियो, झन्डै झन्डै टोटल श्रीलङ्काको लोन भनेको 40 बिलियन डलर, 40 खरब भन्दा केही बढी नेपाली पैसा। को कोबाट लिएको छ? एडिबीबाट लिएको छ, वर्ल्ड ब्याङ्कबाट लिएको छ, चाइनाबाट छ, जापानबाट छ, इन्डियाबाट छ, तमाम देशबाट लिन्छ श्रीलङ्काले। तर चाइनासँग लिएको लोनको पर्सेन्ट कति छ त भन्दा 11.75% भनेको करिब 12%। टोटल श्रीलङ्काले लिएको ऋण चाहिँ चाइनाको कति छ त भन्दा 12% छ। त्यसको मतलब 88% ऋण चाहिँ कसको छ त? वर्ल्ड ब्याङ्कको छ, एडिबीको छ, जापानको छ, अनि तपाईँको इन्डियाको छ। त्यत्रो लोन दिनेहरूको चर्चा छैन। अनि चाइनाको 11% लोनलाई आधार बनाएर चाइना चाहिँ श्रीलङ्का बनाइदिन्छ। तथ्यमा, तर्कमा आधारित भएर हामीले छलफल गर्नुपर्छ। श्रीलङ्का किन आर्थिक हिसाबले टाट पल्ट्यो? त्यसका आफ्ना कारणहरू छन्, उसका आन्तरिक कारणहरू होला। कमिसन तपाईँको चाहिँ भ्रष्टाचारी बढ्दै गयो होला, सरकारको क्षमता गुम्दै गयो, अन्तर्राष्ट्रिय व्यापार घाटा हुँदै गयो, पर्यटन खस्किँदै गयो लगायतका अनेक पक्षले श्रीलङ्कालाई आर्थिक हिसाबले कमजोर बनायो। त्यसको फ्याक्टर, त्यसको कारण चाइना मात्रै होइन। यी तमाम जुन अघि मैले तपाईँलाई निवेदन गरेँ, यत्रो धेरै अन्तर्राष्ट्रिय मुलुकहरूबाट, संस्थाबाट श्रीलङ्काले लोन लिएको छ, ऋण लिएको छ। हामीले पनि अमेरिकासँग लिएका छौँ, जापानसँग लिएका छौँ, कोरियासँग लिएका छौँ, अनि वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, चाइनासँग, भारतसँग, अनेक मुलुकहरूसँग हामीले लिएका छौँ। त्यसकारणले हाम्रो जुन वैदेशिक सम्बन्धको कुरा हो, त्यो सम्बन्धमा हामी कुनै पनि एउटा देशको पक्षधर भएर अर्को देशमाथि हिलो छ्याप्ने काम गर्नु हुँदैन। जसको गल्ती छ त्यो देशमाथि हामीले औँलो उठाउनुपर्छ, जसको गल्ती छ त्यसमाथि हामीले टिप्पणी गर्नुपर्छ। नेपाल एकदमै संवेदनशील ठाउँमा छ। हामीसँग चीन छ, उत्तरतिर, दक्षिणतिर भारत छ। हामी उत्तरतिर ढल्केर दक्षिणतिर झगडा गर्ने, दक्षिणतिर ढल्केर उत्तरसँग झगडा गर्ने, यो नीति बिल्कुलै लिनु हुँदैन। त्यस्तो भयो भने नेपालको अस्तित्व खतरामा हुन्छ। त्यसैले कुनै पनि, हामीले भनेका छौँ, विश्वमा कुनै पनि देश नेपालको दुश्मन देश छैन। युक्रेनमा युद्ध भइरहेको छ, त्यसमा हामीले नीति के लिएका छौँ भन्दा शान्तिपूर्ण ढङ्गले त्यसको समस्याको समाधान होस् भन्ने नीति लिएका छौँ। युद्धलाई हामीले सहयोग गरेका छैनौँ, रसियालाई पनि सहयोग गरेका छैनौँ, अमेरिकनहरूको नाटोलाई पनि सहयोग गरेका छैनौँ। आज इजरायलमा, प्यालेस्टाइनमा युद्ध भइरहेको छ, 30,000 भन्दा बढी प्यालेस्टाइनीहरूको हत्या भएको छ। त्यसमा हामीले के नीति लिएका छौँ? हामीले इजरायलको पक्षमा नीति लिएका छैनौँ। इजरायललाई भनेका छौँ युद्ध छोड, हमासलाई भनेका छौँ तिमी आतङ्कवादी गतिविधि बन्द गर। हाम्रो नीति यही हो। तर नेपाललाई इन्डियाको विरुद्धमा हुने गतिविधि नेपालको जमिनबाट र नेपालको जमिनबाट चाइना विरुद्ध हुने गतिविधि अथवा नेपालबाट अमेरिका विरुद्ध अथवा कुनै पनि देशका विरुद्ध हुने गतिविधि हाम्रा लागि स्वीकार्य हुँदैन, हुनु हुँदैन। हाम्रो नीति यही हो। हामीले सरकारलाई प्रश्न गरेका छौँ कि गौतम बुद्ध विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट किन अन्तर्राष्ट्रिय उडानहरू भएका छैनन्? त्यो हामी सोध्दैछौँ संसदबाट, प्रधानमन्त्रीलाई सोधेका छौँ। प्रधानमन्त्रीले अस्ति एउटा बैठक राख्नुभयो, छिटोभन्दा छिटो यसको एउटा प्रस्ताव ल्याउनुहोस् भन्नुभएको छ विभिन्न मन्त्रालयलाई। हाम्रो भनाइ छ कि एयरपोर्ट बनाइसकेपछि ती एयरपोर्ट सञ्चालन हुनुपर्छ, ती एयरपोर्टमा अन्तर्राष्ट्रिय उडान हुनुपर्छ, ती ठाउँका मानिसहरूले सेवा सुविधा पाउनुपर्छ, नेपालको राजस्व वृद्धि हुनुपर्छ, नेपालको आम्दानी बढ्नुपर्छ र सकेसम्म हाम्रा विदेशी मित्रहरूबाट, डोनर एजेन्सीहरूबाट, द्विपक्षीय र बहुपक्षीय सहयोगी एजेन्सीहरू छन्, ती सहयोग एजेन्सीबाट नेपालले सकेसम्म बढीभन्दा बढी सहयोग लिने, अनुदान लिने नीति लिनुपर्छ। अति आवश्यक हाम्रो नेपालको आवश्यकताको आधारमा ऋण हामीले लिइहाल्यौँ, ब्याजदर सस्तो हुनुपर्छ, कमभन्दा कम ब्याजदरमा नेपालले पैसा पाउनुपर्छ। 2026सम्म हामीलाई यो सुविधा छ, सन् 2026सम्म। 2026 पछि हामी विकसित मुलुकमा अपग्रेड हुँदैछौँ, त्यसपछि हाम्रा कतिपय अन्तर्राष्ट्रिय अधिकारहरू खुम्चिँदै जान्छ। आज हामीलाई सस्तोमा ऋण पाउने अन्तर्राष्ट्रिय अधिकार छ नेपाललाई। यो मौकाको सदुपयोग गरेर सबै मित्र राष्ट्रहरूसँग त्यस ढङ्गले नै हाम्रो चाहिँ छलफल र कुराकानी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। यो आजको छलफल र कार्यक्रमले पक्कै पनि यस विषयमा एउटा नयाँ बहस सिर्जना गर्छ नै। बहस हुनुपर्छ, छलफल हुनुपर्छ, तर ती सबै हाम्रा कुनै पनि विदेशी मित्रहरूलाई चिढ्याउने ढङ्गले होइन, नेपालको हितमा, नेपाली जनताको हितमा, नेपालको सार्वभौमसत्ताको हितमा ती छलफलहरू केन्द्रित हुन्। यहाँहरूलाई म शुभकामना भन्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि त उहाँ गइसक्नु भएको छ, प्रमुख वक्ता, त्यसरी अन्य अतिथि, कार्यक्रमका अध्यक्ष मेरा मित्र विनयजी। अब यो कार्यक्रममा विनयजीले आमन्त्रण गर्नुभएपछि मलाई आउन मन लाग्यो। यसको पछाडि कारण के हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा मैले निरन्तर रिपोर्टिङ गरिरहेको थिएँ विगत 4 वर्षदेखिबाट। आज असार 15 को दिन हो। मलाई के थाहा छ भने यहाँ मञ्चमा बस्ने वक्ताहरू, अतिथिहरूलाई भन्दा अगाडिपट्टि बस्ने आमाहरू, दिदीहरू, बहिनीहरू, दाजुभाइहरूलाई आजको यो विषय के हो भन्ने सन्दर्भमा चाहिँ खासै चासोको विषय छैन। तपाईँहरू आज यहाँ किन आइरहनु भएको छ भन्ने कुरा पनि मलाई लाग्छ धेरै नै चासो र चिन्ता भएर पिरो लिएर आउनुभएको होइन। मैले आँखाले देखिरहेको छु, हामी एयरपोर्टको कुरा गरिरहेका छौँ, तर अहिलेसम्म एकपटक पनि विमान नचढेको, जहाज नचढेका धेरै मैले देखिरहेको छु। जसले जहाजै चढेका छैनन् उनीहरूलाई एयरपोर्टको चिन्ता मैले पत्याउँदिनँ। तर विषय के हो भने फोरमको विषय हो, बहसको विषय हो, सार्वजनिक बहसको विषय हो। हाम्रा देशका नेताहरू यहाँ अहिले भइदिएको भए मान्य पूर्व मन्त्री योगेश भट्टराई त आफ्नो भनाइ राख्नुभयो, फुत्त हिँडिहाल्नुभयो। आज दही चिउरा खाने दिन मैले राम्रैसँग दही चिउरा खुवाएर पठाउँथेँ उहाँलाई। उहाँले आफ्नो लामो फेरिस्ता सुनाएर जानुभयो। उहाँलाई सोध्ने मेरो धेरै प्रश्नहरू थिए। उहाँले बोल्दै गर्दाखेरि उत्तरतिरको चाइनातिरको दही चाखेर आएको हो कि हो कि जस्तो मैले अनुभूति गरेको छु उहाँको बोलीबाट। यहाँ विनयजीले काङ्ग्रेसका नेता पनि बोलाउनु भएको रहेछ, आएनन्, आउँदैनन् यिनीहरू। माओवादीको पनि बोलाउनु भयो होला, आउँदैनन् यिनीहरू। कहाँबाट झुक्किएर योगेश भट्टराई आउनुभयो, उहाँले पनि हुने नहुने कुरा बोलेर चाइनालाई ढाडस दिएर उहाँ जानुभएको छ। यहाँ अहिले हुनुभएको भए मैले मुखभरिको जवाफ दिन मलाई मन थियो। हामी जनतालाई उहाँ आफै भन्नु भने 84,000 रुपियाँ ऋण प्रति व्यक्ति 84,000 रुपियाँ थाप्लोमा चाहिँ ऋण बोकाउने यिनै नेताहरू भन्न लाज लाग्दैन? 84,000 रुपियाँ प्रति व्यक्ति चाहिँ ऋण छ भन्न लाज लाग्दैन? यी नेताहरूलाई भन्न लाज लाग्दैन? पोखरा एयरपोर्ट बनेर बिग्रेको छ भने के भन्नुभएको छ? हो, केही बिग्रेको छैन, केही घाटा भएको छैन अरे। उहाँलाई थाहा छ घाटा भएको छ कि छैन? हरेक महिना करोडभन्दा बेसीमा घाटामा चलिरहेको छ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट। के हामीले पोखरामा रात्रि उडान मात्रै गर्नको लागि अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएको हो त? त्यही बन्ने हो नेताले। मलाई मन छ योगेश भट्टराईजी तपाईँ जानुभयो, पक्कै पनि टिभीबाट हेर्नुहुन्छ होला तपाईँले। तपाईँलाई एक दिन मोङलिनबाट धुलो खुवाउँदै पोखरा लान मन छ मलाई। तपाईँलाई एक दिन नारायणगढबाट धुलो खुवाउँदै बुटोल लान मन छ मलाई। मोङलिनबाट एयरपोर्ट के अरे पोखरासम्मको जुन बाटो छ त्यो बाटो पनि चाइना स्टेट भन्ने एउटा कम्पनीले, चिनिया कम्पनीले बनाउन थालेको आज यतिका वर्ष भइसक्यो, बाटो अहिलेसम्म पुरा भएको छैन। बुटोलसम्मको, नारायणगढदेखि बुटोलसम्मको बाटो पनि त्यही चाइना स्टेटले बनाउन थालेको यति धेरै वर्ष भयो, अहिलेसम्म धुलो धुवा हेर्नुहोस् त, बाइकमा हिँड्नेहरूलाई बुटोलबाट नारायणगढ आउँदाखेरि मान्छे चिन्ने अवस्था छैन। 2072 सालमा भूकम्प गयो। अस्ति म नुवाकोट घुम्न गएको थिएँ, नुवाकोटको दरबार क्षतिग्रस्त भएको छ। पुनर्निर्माण गर्नको लागि 2072 सालपछि चाइनाको एउटा कम्पनीले जिम्मा लिएछ। तपाईँले जाँदाखेरि हेर्नुहोला, नुवाकोटको मुख्य दरबारको गेटमा चिनिया झन्डा फरफराइरहेको छ। त्यो झन्डा आज 9 वर्ष भयो फरफराएको, न त्यो चाइनाको कम्पनीले त्यो नुवाकोटको दरबार पुनर्निर्माण गरी भ्याएको छ, टेकुले अडाएर चाहिँ राखेको छ। म योगेश भट्टराईजीलाई भन्न चाहन्छु, चाइनाले नुवाकोटको दरबारको गेटमा के झन्डा गाडेको तपाईँलाई लागेको छ? होइन, चाइनाले हाम्रो छातीमा झन्डा गाडेको छ। बुझ्नु भएको छ कि छैन? तपाईँ पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो, अघि पर्यटनको कुरा गर्नुभयो, यति लाख पर्यटन भित्रिन्छ भनेर। बाटो हेर्नु भएको छ? नेपालको प्रमुख पर्यटनको गन्तव्य पोखरा जाने बाटोको हालत त्यो छ। लुम्बिनी जाने, नारायणगढदेखि लुम्बिनीसम्म पुग्ने बाटोको हालत त्यो छ। कुन चाहिँ पर्यटक जान्छ? हाम्रो नेपालको पर्यटन क्षेत्रलाई पनि तहस नहस कोहीले पारेको छ भने त्यो चिनिया कम्पनीले पारेको छ, चाइनाले पारेको छ। अनि यहाँ आएर चाइनाको चाहिँ ढाडस दिने हो। भारतले पनि सहुलियत दरमा ऋण हामीलाई दिनुपर्छ। भारतले पनि जिम्मा लिएका योजनाहरूलाई, आयोजनाहरूलाई समयमा सम्पन्न गर्नुपर्छ। तर यो भन्दैमा एउटा कम्युनिस्ट नेताले आएर यति धेरै नुनको सोझो गरेको मलाई पटक्कै मन परेको छैन। हेर्नुहोस् आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूलाई कम चासोको विषय होला यो, तर देश डुबाइसके, अहिलेका नेताहरूले देश डुबाइसके। देश उठाउने जिम्मा अब तपाईँको हो, अब हाम्रो हो, बुझ्नुहोला। डेट एक्सपायर भइसक्यो अहिलेका नेताहरू। काङ्ग्रेस, एमाले, माओवादी अहिलेका आएका, अहिले नयाँ पार्टी भनेर आएका छन् नि, यी आफू आफूभित्रै अब लडाइँ सुरु भइसक्यो। रवि लामिछानेको पार्टीको अस्तिको लडाइँ मैले हेरेँ एउटा, ढोकाले आफ्नै महामन्त्रीले अब रवि लामिछाने विरुद्धमा पनि बोल्न थाले। यिनीहरू यसै गरी सिद्धिने हुन्, देश बनाउँदैनन् यिनीहरूले। के के नै गर्ला भन्नुभएको थियो नि, खोइ त अहिलेको सरकारले के गर्न सकेको छ? सेतो हात्ती ल्याएर चाहिँ थुपारिदिएको छ नेपालमा। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भनेको हाम्रो लागि सेतो हात्ती, बुझ्नुलाई फेरि अलिक बुझ्ने भाषा भन्छु, सेतो हात्ती भनेको चाहिँ धेरै खाने धेरै खुवाउन पर्ने के, पाल्न सकिन्छ त? एउटा गरिबको घरमा लगेर हात्ती बाँधियो भने के हुन्छ? त्यो हात्तीलाई महिनामा 5 लाख त खुवाउनै पर्ने हुन्छ। अनि झन् सेतो हात्तीले के गर्छ यो देशमा? हो, अघि उहाँ योगेश भट्टराईले भन्नुभयो श्रीलङ्का बन्न, त्यसरी दिग्भ्रमित पार्नु हुँदैन नेता जस्तो व्यक्तिले। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आज मैले आज असार 15 को दिनमा दही चिउरा खाने दिनमा बोल्दैछु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण यदि अनुदानमा परिणत भएन भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल म स्वयं पुगेर आएको छु श्रीलङ्काको चाहिँ हम्बनटोटा पोर्टमा, हम्बनटोटा बन्ने 100% ग्यारेन्टी छ भन्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्ने मित्र विनयजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई आज फ्यामिलीसँग बसेर दही चिउरा केरा खाने समयमा यहाँ आएर यो एयरपोर्टको विषयमा चासो भए पनि चासो नभए पनि आएर चाहिँ कतिपय अवस्थामा विनयजीले आइदिनुहोस् न भनेको घरमा आइदिनु भयो होला, होइन? कतिपय अवस्थामा अन्यले जाम जाम न भनेर आउनुभयो होला। तर पनि यो फोरम हो, आज टेलिभिजनबाट मिडियाहरूबाट चाहिँ आएको छ। यो चिज प्रत्येक 3 करोड नेपाली जनताले बुझ्नुपर्ने चिज हो, बुझ्नुपर्ने विषय भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, thank you very much.